यस कार्यक्रमका अध्यक्ष वन तथा वातावरण मन्त्रीज्यू, मान्य यहाँ उपस्थित सबै मन्त्रीज्यूहरू, प्रदेशका मान्य मुख्यमन्त्रीज्यूहरू, मुख्य सचिवज्यू र अन्य सचिवहरू, विकास साझेदार संस्थाका प्रतिनिधिहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यही नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म संयुक्त अरब इमिरेट्सको दुबईमा हुन गइरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप—२८ को पूर्व सन्ध्यामा उक्त सम्मेलनमा नेपालको तयारीबारे जानकारी र नेपालले प्रस्तुत गर्ने स्थितिपत्रको विषयमा साझा धारणा बनाउन यो राष्ट्रिय सम्मेलनको आयोजना गर्नुभएकोमा वन तथा वातावरण मन्त्रालयप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल जलवायु परिवर्तनको कारण उच्च जोखिममा छ भन्ने कुरा अब निर्विवाद सत्य भइ नै सकेको छ। परिवर्तित जलवायुले मनसुन वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आएको फेरबदल, प्रकोप र विपदका मा वृद्धि, अतिशययुक्त घटनाका कारण हामीले बहुपक्षीय चुनौतीहरूको सामना गर्नु परिरहेको छ। जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमताल पग्लिने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र सुक्खा खडेरी तथा तराई मधेसमा बाढी पहिरोको रूपमा देखिन थालेको छ। उच्च तापक्रम वृद्धिले गर्दा यस क्षेत्रमा रहेका हिमालका 2/3 हिम भण्डार पग्लिने अध्ययनहरूले देखाइसकेका छन्। हिमाल, पहाड र तराई मधेसमा बसोबास गर्ने गरिब, साना किसान, सीमान्त आदिवासी, जनजाति, महिला, बालबालिका, अशक्त तथा ज्येष्ठ नागरिकहरू जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी प्रभावित बन्दै गएका छन्। जलवायु परिवर्तनले अर्थतन्त्रमा विशेष योगदान गर्ने विषयगत क्षेत्रहरू जस्तै कृषि, जलस्रोत, पर्यटन लगायतका क्षेत्रहरूका साथै खाद्य सुरक्षा, स्वास्थ्य, जल आपूर्ति, जीविकोपार्जन र सुरक्षामा व्यापक असर पारेको छ। आर्थिक एवं सामाजिक क्षेत्रमा हुने गिरावट, बढ्दो स्वास्थ्य र खाद्य सुरक्षाको समस्याका कारण भविष्यमा जलवायु सङ्कट र जोखिम अझ बढ्दै जाने निश्चित देखिएको छ। नेपाल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्र भएकोले पक्षधर राष्ट्रहरूका वार्ता प्रक्रियाहरूमा भाग लिँदै आएको छ र विभिन्न मञ्चहरू मार्फत जलवायु परिवर्तनका चुनौती र अवसरहरूका बारेमा विश्व समुदायसँग निरन्तर संवाद पनि गरिरहेको छ। यो संवादलाई अझ सघन र परिणाममुखी बनाउने चुनौती र अवसरका रूपमा कोप—२८ आउँदैछ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको प्रावधान अनुरूप नेपालले जलवायु उत्थानशीलता अभिवृद्धि गर्न उपयुक्त नीतिगत, कानुनी तथा संस्थागत संरचना एवं वित्तीय व्यवस्था र कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गर्दै आएको छ। राष्ट्रिय जलवायु नीति 2076, वातावरण संरक्षण ऐन 2076 तथा नियमावली 2077, स्थानीय अनुकूलन कार्ययोजनाको राष्ट्रिय खाका 2076, जलवायु उत्थानशील योजना तथा बजेट तर्जुमा निर्देशिका 2077 र जलवायु परिवर्तन सम्बन्धी लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 77 देखि 87 तर्जुमा गरी लागू गरिएको छ। आज अनावरण गरिएको राष्ट्रिय अनुकूलन योजना 2081-2050 र पेरिस सम्झौता बमोजिम राष्ट्रिय रूपमा निर्धारित योगदानले हामीलाई झन सबल बनाउनेछ। जलवायु परिवर्तनका असर र प्रभावसँग जुझ्न हामीले तयार गरेका जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीति, योजना र कार्यक्रमको कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तहको नेतृत्व र विकास साझेदार र सरकारवाला निकायको सहयोग र सहकार्य आवश्यक हुन्छ। हाम्रा आवश्यकता र प्राथमिकताहरू समेटेर तयार गरिएका राष्ट्रिय अनुकूलन योजना र राष्ट्रिय निर्धारित योगदान कार्यान्वयन योजनामा भएका कार्यक्रममा सहयोग केन्द्रित गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई समेत म हार्दिक आह्वान गर्न चाहन्छु। यस सन्दर्भमा भर्खरै माननीय अर्थमन्त्रीजीले पनि हाम्रो राष्ट्रलाई यति बेला के आवश्यकता छ भन्ने कुरा र हामी के अधिकार राख्छौँ भन्ने कुरा भन्नुभएको छ। मैले कोप 28 को तयारीको सन्दर्भमा सबै सम्बन्धित मन्त्रालय र सचिवजीहरूलाई ठिक यही कुरामा जोड दिएको छु। हामी अहिले त्यहाँ गएर कुनै केही कुरा माग्नेको रूपमा हामी त्यहाँ प्रस्तुत हुने होइन, हामी अधिकारको निम्ति लड्ने योद्धाको रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकता छ भनेर भनेको छु। विश्वव्यापी तापक्रम वृद्धिलाई रोक्न नसके बढ्दो जलवायुजन्य प्रकोप, खाद्य सुरक्षा र पानीको उपलब्धतामा कमी आउनुको साथै नेपाल लगायतका विकासोन्मुख देशहरूमा जलवायु उत्थानशील विकासको सम्भावनामा गम्भीर असर पर्नेछ। यसै वर्ष सम्पन्न भएको संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपाल र अति कम विकसित देशहरूका तर्फबाट र न्युयोर्कमा भएको जलवायु महत्वाकांक्षी शिखर सम्मेलन क्लाइमेट एम्बिसन समिटमा मैले गरेको सम्बोधनले नेपालले गरेका उल्लेखनीय कामको प्रस्तुति र नेपालमा जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गर्न जलवायु वित्त क्लाइमेट फन्ड र जलवायु न्याय क्लाइमेट जस्टिसका रूपमा उपलब्ध गराउन विश्व समुदायको ध्यान आकृष्ट गर्दै सशक्त दाबी प्रस्तुत गरिसकिएको छ। मेरो निमन्त्रणामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भर्खरै गर्नुभएको नेपाल भ्रमणले जलवायु परिवर्तनको कारणले नेपालले भोगिरहेका समस्या, खास गरी हिमाली क्षेत्रमा तीव्र गतिमा भइरहेको हिमस्खलन, जैविक विविधताको ह्रास र जीविकोपार्जनमा परेको प्रभावलाई विश्व सामु प्रस्तुत गरी जलवायु वित्तमा पहुँच बढाउन र जलवायु न्यायको लागि सरकारवालाहरूलाई जवाफदेही बनाउन अन्तर्राष्ट्रिय समुदायको ध्यानाकृष्ट भएको छ। त्यसमा संयुक्त राष्ट्रसङ्घका महासचिव माउन्ट एभरेस्ट सगरमाथा एरियामा गएर प्रत्यक्ष अवलोकन, त्यस्तै अन्नपूर्ण बेस क्याम्पमा पनि गएर प्रत्यक्ष अवलोकन र अनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा गएर विश्व समुदायलाई गरेको अपिलले कोप 28 मा हामीले आफ्नो दाबी प्रस्तुत गर्नको लागि मजबुत आधार तयार भएको हामी सबैले महसुस गरेकै छौँ। अस्तिको दिन मात्रै हाम्रो पर्वतीय महासङ्घको आयोजनामा ठिक सगरमाथाको सामुन्नेमा राष्ट्रिय झन्डोत्तोलन गर्ने कुरा र शान्तिको दीप प्रज्वलन हस्तान्तरणको कार्यक्रमले पनि एउटा सन्देश विश्व समुदाय समक्ष पुगेको छ र यसले वातावरण अझ सकारात्मक बनेको महसुस हामीले गरेका छौँ। अर्को हप्तादेखि हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 मा मेरो नेतृत्वमा प्रतिनिधिमण्डलले भाग लिँदैछ। उक्त शिखर सम्मेलनमा विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो प्रतिबद्धताको जिम्मेवारी पालनका लागि नेपालले सशक्त पैरवी गर्नेछ। अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पूर्ण कार्यान्वयनमा नेपालले गम्भीरतापूर्वक आफ्नो दाबी पेश गर्नेछ। चाहे पेरिस एग्रिमेन्टको समयमा होस् या दोहा एक्सन प्लानको सन्दर्भमा धनी राष्ट्रहरूले जे प्रतिबद्धता गरेका छन्, प्रतिबद्धता गर्ने कार्यान्वयन नगर्ने प्रवृत्तिका विरुद्ध हामी गरिब देशहरूले सशक्त र सामूहिक आवाज उठाउनु पर्ने आवश्यकता छ र हामी अहिले त्यसको अध्यक्ष हुनुको नाताले, एलडिसीको अध्यक्षको नाताले पनि मैले ती सबै देशहरूको हक अधिकारको पक्षमा पैरवी गर्नुपर्नेछ। मैले त्यो प्रयासलाई दिन प्रतिदिन बढाउँदै लगेको छु। कोप 28 को तयारीका लागि गरिएका पूर्व तयारी बैठकहरूमा समेत यसपटक हामीले स्पष्ट भनेका छौँ, हामीले यसपटक नेपाल याचना होइन, सशक्त दाबीका साथ प्रस्तुत हुनेछ। तसर्थ सरकारी तथा गैर सरकारी क्षेत्रबाट प्रस्तुत हुने डकुमेन्टहरू र प्रस्तुतिहरू सोही बमोजिम तयार पार्न पनि म विशेष अपिल गर्न चाहन्छु। मैले बुझेसम्म डकुमेन्टहरू त्यसरी नै तयार हुँदै पनि छन्। यस्तै नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको बाँडफाँटमा देखिएको असमानता र अन्य कठिनाईका बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरिनेछ। विशेष गरी अहिले जलवायु परिवर्तनमा भइरहेको लगानी बढी ऋण केन्द्रित भएको विषयप्रति गम्भीर हुँदै यसलाई बदल्दै अनुकूलन, उत्थानशीलता र हानि तथा नोक्सानी लस एन्ड ड्यामेज अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदान जलवायु न्यायको रूपमा पाउनुपर्ने सुनिश्चितताको लागि हामीले सशक्त पैरवी र दाबी गर्नेछौँ। अनुकूलन, उत्थानशीलता र हानि तथा नोक्सानी अवधारणा प्रवर्धनमा प्रदान गर्ने वित्त अनुदान महाशक्ति राष्ट्रहरू र दाताहरूको इच्छा र स्वार्थ अनुकूल होइन, नेपालको राष्ट्रिय हित अनुकूल सरकारी बजेटरी प्रणालीमा आबद्ध गर्न संरचनागत प्रणालीमा नै हेरफेर गर्न आवश्यक छ। जलवायु न्याय स्वरूप नेपालले पाउने अनुदान सरकारको नियमन प्रणालीमा आबद्ध नभएको सोझै सामाजिक संस्था तथा व्यक्तिको हातमा पुगेको उनीहरूले आफ्नो स्वार्थ अनुकूल खर्च गर्दा राष्ट्रिय हितमा परिचालन गर्न नसकिएको तितो यथार्थ पनि हाम्रो सामु विद्यमान रहेको छ। तसर्थ अब उपरान्त त्यस्तो वित्त अनुदान आफू अनुकूल बाँड्ने र खर्च गर्ने व्यथितिलाई रोकेर सिधै राज्य कोषमा प्राप्त हुने प्रबन्धका लागि पहल गरिने कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। पर्वतीय राष्ट्रहरूको समस्याको पहिचान र सम्बोधनमा विश्वको ध्यानाकर्षण गर्न ठोस पहल आवश्यक छ। नेपालले उस्तै समस्या भएका पर्वतीय मुलुकहरूको समस्याहरूलाई रणनीतिक रूपमा उठान गरी पर्वतीय मुलुकहरूसँग सहकार्यको रणनीति बनाउन नेतृत्व गरिनेछ। विश्वका प्रमुख कार्बन उत्सर्जनकर्ताहरूलाई तुरुन्तै उत्सर्जन घटाउन, विकसित राष्ट्रहरूलाई जलवायु वित्त उपलब्ध गराउन स्मरण, वित्त अनुदानमा बढोत्तरी, क्षति एवं नोक्सानीको विषय सम्बोधन गर्न समान परिवेश भएका देशहरूको सहकार्यको माध्यमबाट सशक्त दबाव सिर्जना गर्नुपर्ने भएको छ। सन् 2030 सम्म अनुकूलनका प्राथमिकता कार्यान्वयन गर्न नेपाललाई 21 बिलियन अमेरिकी डलर आवश्यक पर्दछ। स्थापित सम्बन्धी कोषहरूमा नेपालको सहज पहुँचका लागि तथ्यपरक तरिकाले दाबी प्रस्तुत गर्न आवश्यक छ। नेपाल जस्तै अति कम विकसित देशहरूले हरित जलवायु कोष र अन्य कोषहरूमा विशेष गरी आवेदन प्रक्रियाहरूको सरलीकरण र क्षमता अवरोधहरू हटाउन एवं जलवायु कोषमा प्रत्यक्ष पहुँच सुधार गर्न सशक्त रूपमा बहस गर्नुपर्ने भएको छ। यस सम्मेलनमा नेपालले लिएका दूरगामी र महत्त्वाकांक्षी प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न र नेपालले स्थानीय अनुकूलन योजना कार्यान्वयन गर्न, परिस्थितिजन्य प्रणालीमा आधारित अनुकूलन, पूर्व सूचना प्रणालीको सफलता, जलवायु मैत्री कृषि र स्वच्छ ऊर्जा लगानीमा गरेका उपलब्धिहरूलाई उजागर गर्दै यस्ता कार्यको प्रभावकारी कार्यान्वयन गर्न वित्तीय र प्राविधिक सहयोग जुटाउन दात्री निकाय, निजी क्षेत्र र अन्य सरकारवालाहरूसँग द्विपक्षीय र बहुपक्षीय वार्ता गर्न आवश्यक छ। नेपाल जस्तो अल्पविकसित देशहरूको क्षमता अभिवृद्धिका लागि परिष्कृत र पारदर्शी ढाँचाको भूमिकालाई प्राथमिकता दिनुपर्ने विषय पनि उठाउनु पर्नेछ। अन्तर्राष्ट्रिय जलवायु वित्तीय संयन्त्रहरूबाट देशभित्र लाभ भित्र्याउनु एउटा चुनौती छ भने अर्कोतिर देशभित्र आएका जलवायु वित्तलाई प्रभावकारी परिचालन गरी प्रभावित क्षेत्र र समुदायमा पुर्याई ठोस कार्यक्रम र क्रियाकलापहरूमा लगानी गर्न र ठोस परिणाम निकाल्ने चुनौती पनि हाम्रो सामु छ। यसै सन्दर्भमा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकले जलवायु वित्त व्यवस्थापन र संस्थागत सुधारका लागि एक कार्यदल गठन गरी अध्ययन कार्य भइरहेको छ। कार्यदलको अध्ययन प्रतिवेदन प्राप्त भएपछि यस दिशामा ठोस नीतिसहित पहल लिन थप मद्दत मिल्नेछ। अन्त्यमा आजको राष्ट्रिय सम्मेलनले कोप—२८मा नेपालको सशक्त प्रस्तुतिका लागि नेपालको स्थितिपत्र, नेपालले विश्व सामु उठाउनु पर्ने विषय र पद्धतिमा स्पष्टता एवं सरकारवालाहरूको समान बुझाइ कायम गर्न मद्दत पुग्ने विश्वाससहित फेरि एकपटक आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै र यसको छलफलबाट आउने निष्कर्षलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिने प्रतिबद्धता र विश्वास जनाउँदै बिदा हुन्छु। धन्यवाद।